नमस्कार, नेपाल अपडेट युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यस च्यानलमा म तपाईलाई नेपालमा घटेका विभिन्न घटना र त्यसका साथसाथै स्वास्थ्य र सौन्दर्यको बारेमा जानकारी दिनेछु। सर्वप्रथम तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस् र त्यसका साथसाथै तपाईका केही समस्या छन् अथवा सल्लाह, सुझाव र केही प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। र अहिलेको बसाइमा भने म तपाईलाई कुर्कुच्चा फुटेको छ भने कसरी ठिक पार्ने भन्ने विषयमा केही जानकारी लिएर आएको छु। जाडोको मौसममा कुर्कुच्चा फुट्नु सामान्य कुरा हो। यदि तपाईको खुट्टाको कुर्कुच्चा फुटेको छ भने त्यसले तपाईको चिन्ता अझै बढाउँछ। यस समस्याबाट मुक्ति पाउनका लागि विभिन्न उपायहरू अपनाउने गरिन्छन्। विभिन्न क्रिम र लोसनहरू लगाउने गरिन्छ, तर त्यस्ता क्रिमले कुनै पनि असर गरेको पाइएको छैन। यदि तपाईको कुर्कुच्चा फुटेको छ भने सर्वप्रथम कुर्कुच्चा सफा गर्नुहोस्। नुहाउँदा आफ्नो कुर्कुच्चालाई स्क्रबले सफा गर्नुहोस्। त्यसो गर्दा मृत छाला र फोहोर निस्कन्छ। बाहिरबाट घर आइसकेपछि आफ्नो खुट्टालाई तातो पानीमा डुबाएर सफा गर्नुहोस्। पैतालामा तेल ग्रन्थि नभएका कारण यो सधैँ सुक्खा हुन्छ। त्यसको लागि तपाई राति सुत्नु अगाडि पैतालामा अथवा कुर्कुच्चामा तेल अथवा क्रिमले मसाज गर्नुहोस्। फुटेको कुर्कुच्चामा केराको गुदी लगाउनुहोस्। त्यसलाई 10 मिनेटसम्म राखेर त्यसपछि चिसो पानीले धुनुहोस्। जबसम्म तपाईको खुट्टा राम्रो हुँदैन तबसम्म दिनमा एकपटक केराको गुदी लगाउनुहोस्। यसैगरी खुट्टालाई कागती र तातो पानीको घोलमा 15 मिनेटसम्म डुबाउनुहोस्। पैतालालाई स्क्रब गर्नुहोस्। राम्रोसँग धोएर मोइस्चराइजर लगाएर मोजा लगाउनाले पनि कुर्कुच्चा फुटेको निको हुने गर्दछ। यसैगरी ग्लिसरिनको घोलले पनि तपाईको फुटेको कुर्कुच्चा सफा गर्न एकदमै मद्दत गर्दछ। आधा बाल्टिन पानीमा ग्लिसरिन हाल्नुहोस् र 10 मिनेटसम्म त्यस घोलमा खुट्टा डुबाउने गर्नुहोस्। त्यसपछि चिसो पानीले खुट्टा धुनुहोस् र आफै सुक्न दिनुहोस्। खुट्टा सुकेपछि लोसन लगाएर आफ्नो खुट्टालाई नरम बनाउन सक्नुहुनेछ। यसैगरी सुक्खा कुर्कुच्चालाई पाकेको मेवाको गुदीले मसाज गर्नुपर्दछ। यसो गर्दा पैताला धेरै फुट्न पाउँदैन र मुलायम पनि हुन्छ। दुधलाई महसँग मिसाउनुहोस् र त्यसमा आफ्नो खुट्टा 15-20 मिनेटका लागि डुबाउनुहोस्। त्यसपछि हल्का स्क्रब गर्नुहोस् र पछि तातो पानीले धुनुहोस्। यसैगरी आधा बाल्टिन पानीमा नुन हाल्नुहोस् र राम्रोसँग चलाउनुहोस्। नुनले तपाईको कुर्कुच्चाको मृत छाला निस्कन्छ र खुट्टा कोमल बनाउँदछ। 20 मिनेटको लागि तेल मसाज गर्नुहोस् र 1 घण्टाको लागि खुट्टालाई त्यसै छोडिदिनुहोस्। यो प्रक्रियालाई हप्तामा 3 पटक राति सुत्नु अगाडि गर्नुहोस्। यसो गर्दा तपाईको फुटेको कुर्कुच्चामा निकै राहत मिल्दछ।